आज त म के भन्न चाहन्छु भने फेरि पनि मैले एलिजा आयुष भाइ बहिनीको भिडियो लिएर आएको छु र भिडियो बनाउँदैछु भन्नु नि के को विषयमा भने उहाँकै मम्मीको विषयमा चाहिँ म भिडियो बनाइरहेको छु। किन भनेदेखि होइन, संसारमा आफ्नो सन्तानलाई सबभन्दा धेरै माया गर्ने भनेको बाउले भन्दा पनि आमाले हो क्या। किनभने आमा भनेको एउटा धरती आमा हो। 9 महिना पेटमा कोखमा राखेर आफ्नो बच्चालाई भनौँ न जन्म दिएर चाहिँ आमालाई चाहिँ हामीले किन धरती आमा भन्छ भन्ने कारण चाहिँ आमाले चाहिँ भनौँ न जन्म दिएपछि कर्मने दिने, हुर्काउने, बढाउने, एक खाप खान दिने, तेल लाउने, हामी जबसम्म ठुलो हुँदैन त्योसम्म आमाले हामीलाई माया गर्छ र हामी ठुलो भएपछि नि आमाको लागि त हामी बच्चे हो। त्यस कारण म के भन्न चाहन्छु नि, हाम्रो यो भाइको आयुषको आमा चाहिँ आफ्नै छोराको कुरा काट्ने, तपाईँको अब सम्पत्ति पनि टन्नै रहेछ आयुषको पहिला, अब आमाले टेन्डरमेन्ट के के गरेछ त्यो अब छोडिदिनु त्यो पुरानो कुरालाई। म त के भन्न चाहन्छु नि, हाम्रो भाइको कुरा त किन काटे, आफ्नो छोराको कुरा किन काटे आफ्नो आमाले? छोरा चाहिँ उन्नति प्रगति गरेको छ, झन् गर्व हुनुपर्छ, मेरो छोराले यस्तो काम गर्यो मलाई एकदम खुसी हुनु। कहाँ कहाँ जसलाई चाहिँ छोराको त्यो दुश्मन छ उहीसँग गएर कुरा गरेको छ, उसलाई बहिनी भनेको छ, कहिले मिडियामा आएको छ मलाई लौ न कोठा भाडा पनि निकालिदियो, मलाई बस्नु दिएन भने। किन चाहिँ बस्नु दिएन थाहा छ? थाहा चाहिँ थाहा नि तपाईँलाई, म भन्छु आज किन चाहिँ निकाल्यो थाहा छ तपाईँलाई? थाहा छैन, म भन्छु। किनभने उहाँ राम्रो असल आमा भयो है, उहाँलाई कसले निकाल्छ कोठाबाट, असल मान्छे भए भाइ उहाँ कस्तो छ भनेदेखि मैले अब देखा त छैन यो सबै। अब अहिले टिकटक एउटा भाइले भनेको छ नि, तपाईँको आमाले चाहिँ अब भने एउटा केटा ल्याउने, एउटा कोठामा राख्ने, एक महिना फेरि अर्को केटा ल्याउने, अर्को केटा बदलिरहने, अब त्यो मलाई थाहा छैन साथीहरू। तर म के भन्नु चाहन्छु भनेदेखि आफ्नो छोराको डाँड गर्ने आमा चाहिँ संसारमा कसैलाई पनि नपरोस् भगवान्। यस्तो चाहिँ आफ्नै छोराको उन्नति प्रगतिमा जसले पनि आमा बाउ हुन्छ थुक्क भन्दा नि मलाई त यहाँ भनौँ न एउटा शरम अनि एउटा रिस पनि उठिरहेको छ। म त जहिले पनि एलिजा आयुषको भिडियो बनाउँछु। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ, रन्जित दादा। च्यानलमा गएर सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तो भिडियो हेर्नको लागि, किनभने म राम्रो मान्छेको सपोर्ट गर्छु क्या। र तपाईँलाई थाहा छ मेरो अर्को च्यानल पनि छ, अर्को च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। त्यो च्यानल त म न्युजको चाहिँ न्युजको भिडियो राख्छु म, भनौँ न रिपोर्टर हो, किनभने अब अहिले देशमा के के भइरहेको छ त्यसको विषयमा भिडियो राख्छु। र म त यो के भन्दैछु भने तपाईँलाई आयुषलाई जो जसले हेट गर्छ नि त्यसको लागि पनि यो भिडियो सुन, किनभने कसैलाई यो संसारमा तिमीले कसैलाई हेट गरेर तिमीलाई पाउने पनि के होइन। जब तिमीहरूको त्यो 2-4 हजार भ्युजको लागि अर्कालाई जे पाइ त्यही पनि नभन, मुख छ भने प्याच्च नबोल, बस्नु पायो भने थ्याच्च नबस भन्ने यो बुढा पाखाको उखान छ। त्यस कारणले गर्दा मैले पहिला कति रमेशलाई गाली गर्थेँ, कति तुलसालाई, कति राजीवलाई, रमेशलाई होइन गाली गर्दा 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 बल्ल तिनीहरू अलिकति लिमिटमा आएछ। किनभनेदेखि तिमीहरू पनि कन्टेन्ट क्रिएट गर न, तिमीहरूलाई अब कन्टेन्ट पाएन भने कसैको राम्रो बारेमा नि बोल न, किन नराम्रो मात्रै बोल्छ? अब राम्रो मान्छेलाई राम्रै बारेमा बोल्ने त अनि उसले के गरेको छ र? उसलाई पनि आयुषलाई पनि आमाको माया त पक्कै लाग्दो होला, किनभने ऊ जन्म दिएको छोरो हो, आमाको माया त 100मा 100 लाग्छ। तर आमाको माया लाग्छ भन्दैमा आमाले छोराको बारेमा मिडियामा कुरा गर्ने जे पाइ त्यही, तर आयुषले कहिले पनि आमाको विषयमा नराम्रो कुरा चाहिँ गरेको छैन साथीहरू, तपाईँलाई राम्रोसित थाहा होला, हो कि होइन? अनि म के भन्नु चाहन्छु भनेदेखि यसरी आफ्नै छोरा बुहारीको बेइज्जत गर्ने भनेपछि आफ्नो बेइज्जत गरे होइन, भोलिपछि दुःख पायो भने पाल्ने छोरो त त्यही हो, हेर्ने बुहारी त त्यही नै हो। अहिले ऊ भनौँ न एउटा अब 40 वर्ष जति भयो होला बढीमा उहाँ नानु ठकुरीज्यू, किनभनेदेखि अब अहिले त उसलाई घमण्ड छ, अर्काको कुरा सुनिएको छ, अहिले त एउटा रूप छ, रङ्ग छ, उसलाई अहिले कमाउनु सक्छ, बल पनि छ। भोलि अचानक केही भरि अवस्था बिग्रियो भने, बिरामी सिरामी भयो केही भयो भने हेर्ने कसले भन्दाखेरि त्यही छोराले हो, आयुषले, त्यही एलिजाले हो, बुहारीले। किनभने उसको नि को छ र, बाध्यता छ, आमालाई हेर्नै पर्यो। जति नै आमाले जति नै गाली गरे पनि, जति नै कराए पनि लास्टमा हेर्नुपर्ने भनेको छोराले नै हो। त्यस कारणले गर्दा म के भन्छु भनेदेखि तिमीहरू त यसमा चाहिँ फाइदा उठाएर नचाहिने भिडियो त नबनाइदियो। तिमीहरूको हेटर्सहरूको के छ भनेदेखि नि अब भनौँ न यिनीहरूलाई चाहिँ हाम्रो आयुष एलिजाको उन्नति प्रगति जलन हुन्छ। कतिले भन्थ्यो कि एलिजा आयुषको चाहिँ बिहे हुँदैन, त्यो केटीले धोका दियो आयुषलाई, अब छोडेर जान्छ, फल्ना ढिस्काना यहाँ त्यहाँ भन्थ्यो पहिला। तर त्यतिखेर नि मैले सपोर्ट गरेर भन्थेँ कि बुहारी नानी दुबईमा छ, उसको आफ्नो बिजनेसमा गयो होला। भाइ पनि आफ्नो यता भाइको एउटा छुट्टै बिजनेस छ होइन, सबैलाई थाहा नै छ भाइको के को बिजनेस छ, गार्मेन्टको बिजनेस छ, लुगा फ्याक्ट्री छ। भाइले चाहिँ गर्मी महिनामा बनाउने लुगा र जाडो महिनामा लगाउने लुगा बनाउँछ। अब जाडो महिना आउला, त्यसको लागि पनि लुगाहरू चाहिँ बनाइसकेको आर्टिकल तपाईँले हेर्नु सक्नुहुन्छ। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो हेटर्सहरूलाई चाहिँ यसरी अर्काको बारेमा जे पाइ त्यही नबोल सबुत बिना के। राम्रो मान्छे उसले दान पनि कति गरेको छ, हेर न कति राम्रो मान्छे दान गरेको, मनै राम्रो, मान्छे राम्रो, यस्तो मान्छे पनि नचाहिने कुरा गर्ने। तर हुनु त किन अब आफ्नै आमाले त खेदो खस्छन् भनेदेखि अरूले गर्दैन। त्यस कारणले गर्दा आफ्नै सन्तानलाई पहिला सपोर्ट गर्नुपर्छ कि आफ्नै आमाले गाली गर्ने, यस्तो हो उस्तो हो, मैले यस्तो गरिदिएँ, के गरिदियो। हामी कुनै कुकुरको बच्चा कुकुर पाए छोड्ने मान्छेको बच्चा त हुँदैन। हामीलाई जन्म दिएपछि पढाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, न त जन्म किन दिएको? बिचरो भाइ इन्डियासम्म गएर चाहिँ भाँडा माझ्यो अरे भन्ने मैले चाहिँ सुने है, देखाएको त छैन। अब यो टिकटकर भाइहरूले भन्छ, मलाई त्यो थाहा छैन त्यो होइन, किनभने मान्छेले दुःख नगरी सुख आउँदैन। उसलाई त एउटा राम्रो असल एउटा बुढी अहिले चाहिँ हाम्रो भनौँ न एलिजा त नेपालको बुहारी होइन, उसले नागरिकता पनि लिइसे असल। पहिला चाहिँ कस्तो थियो भनेदेखि अब यति यति लाउँछ, सबैले थाहा छ नि, भर्खर भर्खर टिकटक भाइरल हुँदा यति यति त्यो मुसलमानहरूले त अब अनुहार देखाउनु हुँदैन भन्छ, यति यति कालो त्यो फेटा रुमाल जस्तै लाउँछन्, किनभने उनीहरूको धर्मअनुसार चाहिँ कोही चाहिँ भनौँ न केटाहरूलाई चाहिँ आफ्नो फेस देखाउनु हुँदैन, आफ्नो घरको बुवालाई भाइलाई बाहेक एउटा नियम छ उनीहरूको। तर पछि उसलाई भनौँ उनीहरूको चलेको उनीहरूको भाइरल भयो, अब ल भयो, इङ्ग्लिस भयो, बिहे भयो। तर हेटर्सहरूले के भन्थ्यो, बिहे हुँदैन, छोडेर गयो। रमेशले के छ भने यो रमेश भतुवा साले, रमेश बस्नेत भतुवा त साला अस्ट्रेलियामा छैन, सुन मेरो कुरा साला भतुवा, तेरो लागि नै हो भिडियो यो। तैँले के भन्थ्यो हाम्रो बुहारीलाई, ए बिहे गरिसकेको, डिभोर्स भएको 4 वर्ष भयो रे, यान त्यान बच्चा छ एउटा दुइटा, म ल्याउँछु रे, 10 लाख खर्च गरेर भने, यसको भिडियो सकिन्छ भन्नु त, यो यसको भिडियो छ नि रमेश बस्नेतले यसो भनेको होइन, 10 लाख खर्च गरेर भने म ल्याउँछु, यसको एउटा कोही आफन्त छ, म लाइभ तपाईँलाई भन्छु भने मैले त्यतिखेर के भने तपाईँलाई यिनीहरूको कुरा नसुन्नु होला रमेश बस्नेतको, यिनीहरूले भड्काउला, यो नचाहिने कुरा भन्दा तपाईँले मेरो विश्वास गरेन, कतिले गर्यो होला कतिले गरेन। पछि मैले भिडियो राखिँदै गएँ, तपाईँले मेरो विश्वास तपाईँले भनौँ विश्वास तपाईँले लाग्यो तपाईँलाई यो राम्रो मान्छे रहेछ र यसले भनेको कुरा चाहिँ हुन्छ रहेछ है, सत्य हो भनेर। अनि मैले रमेशको पर्दाफास गरेँ गरेन, त्यसकै आफू तिनीहरूकै फ्यानले रमेशलाई कति गाली गरेपछि भन्नु त। त्यस कारणले गर्दाखेरि थोरै भ्युजको लागि त्यस्तो अर्कालाई त्यो नचाहिने कुरा नगर, अर्काको बेइज्जत नगरू के, किनभनेदेखि भोलि पनि चाहिन्छ नि त मान्छे। आज हामीले के बोल्यो भने उसले पनि हेर्छ, कति दिन चाहिँ सहने सोझो मान्छेले, एक दिन दुई दिन पछि त फेरि धमाका हुन्छ। र म त के भन्दैछु भने साथीहरू, एलिजाको भिडियो पनि मलाई धेरै भएको थियो साथीहरू होइन, भिडियोलाई हेरिदिनु होला र मन पराइदिनु होला र कमेन्ट केही तपाईँको मनमा इच्छा लागेको होइन के छ कमेन्ट गर्नु होला भन्दै आजको लागि त फेरि पनि म बिदा माग्न चाहन्छु साथीहरू। तर तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो च्यानलको नाम तपाईँलाई थाहा छ रञ्जित दादा भन्दै ल आजको लागि बिदा माग्न चाहन्छु, बाई बाई। यो त थोरै भिडियो पनि धेरै लामो छ नि, कति मिनट भयो?